नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो यो भिडियोमा। आज हामी यो भिडियोमा यहाँहरूलाई एउटा फरक खालको यो भिडियो प्रस्तुत गर्न खोजिरहेका छौँ। खास गरी आजको यो भिडियोमा औपचारिक कार्यक्रममा कसरी सम्बोधन गर्ने भन्ने विषयमा यहाँहरूलाई केही जानकारी गराउन खोजिरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। पक्कै पनि हामी विभिन्न समयमा विभिन्न ठाउँमा हामीलाई आफ्ना मन्तव्यहरू राख्नुपर्ने हुन्छ, आफ्ना शब्द भनाइहरू राख्नुपर्ने भइरहेको हुन्छ। त्यति बेला औपचारिक कार्यक्रममा कसरी सम्बोधन गर्ने, कसरी बोलीको प्रारम्भ गर्ने र कसरी आफ्ना कुराहरू राख्ने भन्ने अलमल पनि हुन सक्दछ। आउनुहोस्, म तपाईँलाई सजिलो तरिकाबाट कसरी एउटा औपचारिक कार्यक्रममा सम्बोधन गर्ने र कसरी आफ्ना भनाइहरू राख्ने र कसरी अन्त्य गर्ने भन्ने विषयमा आजको यो भिडियोमा जानकारी गराउन खोजिरहेको छु। पक्कै पनि तपाईँलाई कुनै पनि कार्यक्रममा आमन्त्रण गरिसकेपछि, सञ्चालकले बोलाइसकेपछि तपाईँ मञ्चमा बोल्नका लागि जानुहुनेछ र त्यति बेला सर्वप्रथम तपाईँले कार्यक्रम सञ्चालकलाई धन्यवाद व्यक्त गरेर आफ्नो सम्बोधनको प्रारम्भ गर्न सक्नुहुनेछ। जस्तै, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र कार्यक्रममा पाल्नुहुने सबै सबैमा मेरो तर्फबाट, म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यसरी प्रारम्भमा छोटो रूपबाट चाहिँ एउटा सम्बोधन राख्न सक्नुहुनेछ र त्यसपछि यहाँहरूले विषयमा प्रवेश गर्न सक्नुहुनेछ। हामी जुन विषयमा बोल्नुपर्ने हो त्यो विषयमा चाहिँ विषयको प्रारम्भ गर्न सक्नुहुनेछ र विषयको प्रारम्भमा गर्दा पनि कहिलेकाहीँ कुनै भनाइबाट, कुनै कविता गजलबाट, त्यसै गरी महान व्यक्तिहरूका विचारबाट पनि त्यो भनाइको प्रारम्भ गर्न सक्नुहुनेछ र त्यति बेला एकदम शानदार रूपबाट, सहज रूपबाट, मौलिक रूपबाट ती आफ्ना कुराहरूलाई राख्न सक्नुहुनेछ। त्यसरी एउटा विषयको प्रारम्भ पनि गर्न सक्नुहुनेछ। व्यक्तिको नाम, सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूको नाम लिने क्रम पनि रहन सक्छ। हिजो आज अलि छोटो रूपबाट सम्बोधन बनाउनु पर्ने आवश्यकता देखिएको हुन्छ कतिपय ठाउँमा। यद्यपि हामी केही थोरै अतिथिहरू रहेका छन् भने संस्थाको नाम पदअनुसार पनि सम्बोधन गर्न सक्छौँ, होइन भने हामी सोझै रूपबाट, सहज रूपबाट चाहिँ नाम उच्चारण नगरिकन पनि सम्बोधन गर्न सक्दछौँ। खास गरी यो नाम लिइरहँदा धेरै भएको ठाउँमा नाम लिँदा कसैको छुट्न सक्छ र त्यति बेला अलि नमजा हुन सक्दछ। यस कारणले पनि समग्र रूपबाट सबैलाई समेट्ने गरी सम्बोधन गर्दा निकै प्रभावकारी हुन सक्छ। मैले भनिसकेको छु सुरुमा, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र कार्यक्रममा उपस्थित सबै सबै सहभागीमा मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु भनेर यसरी सम्बोधन गर्न सकिन्छ। यो सम्बोधनपछि विषय प्रवेशको विषय पनि मैले भनिसकेको छु। आफ्नो भोगाइबाट सुरुवात गर्ने, कथा कविता गजलबाट सुरु गर्ने, महान व्यक्तिहरूको विचारबाट सुरु गर्ने र यसरी एउटा प्रभावकारी रूपबाट चाहिँ आफ्ना विषयहरूलाई चाहिँ उठान गर्न सकिन्छ। खास गरी हामी समयको मध्यनजर गर्ने, समय आफूलाई कति रहेको छ त्यो हिसाबले ख्याल गर्ने र कुन विषय हो त्यो विषयमा बढी केन्द्रित हुने र सकारात्मक पक्षहरूको बढी कुरा गर्ने, चर्चा गर्ने र सकारात्मक कुराहरूलाई बढी उठाउँदै त्यसपछि आफ्ना सुझावहरू पनि केही रहेका छन् भने सुझावहरूलाई पनि राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न सकिन्छ। विषयमा आफ्ना कुराहरू राखिसकेपछि त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा पनि रहन सक्दछ र टुङ्ग्याउने क्रममा पनि यहाँले सहज रूपबाट टुङ्ग्याउन सक्छ। यति भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार भनेर बिदा हुन सक्नुहुन्छ। कहिलेकाहीँ यो गरिमामय कार्यक्रममा मलाई र मेरो संस्थालाई सम्झिएर आमन्त्रण गरेर केही शब्दहरू राख्नका लागि समय प्रदान गर्नुभएकोमा आयोजकप्रति पनि धेरै धेरै आभार प्रकट गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार भनेर बिदा माग्न पनि सकिन्छ। यसरी पनि टुङ्ग्याउन सकिन्छ। त्यति बेला धन्यवाद दिएर पनि टुङ्ग्याउन सकिन्छ। यो त भयो छोटो रूपबाट एउटा कार्यक्रममा कसरी सम्बोधन गर्ने भन्ने विषयमा यहाँलाई मैले जानकारी गराएको छु। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रा यस्तै अन्य विभिन्न सामग्रीहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फरक रूपबाट यसैसँग सम्बन्धित रहेर, खास गरी बोल्ने विषयलाई सम्बन्धित रहेर अर्का भिडियोहरू पनि लिएर तपाईँको माझमा उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्कार।